पुत्रिका धर्म केलाई भनिन्छ? छोरीले पाएको पहिलो छोरो मावलीको हक लाग्ने। बोले श्री कृष्णचन्द्र भगवान। विवाह गरेर दिनु उनै रुचि आकुति रुचिबाट दुईटा पुत्र पुत्री जन्मनु भयो। यज्ञपुरुष दक्षिणा अब यिनैबाट फेरि तोष प्रतोष सन्तोषो भद्र शान्ति बृहस्पति इदमकविर्विभूषण सुदेवो रचनो दिश। तोष प्रतोष सन्तोष भद्र शान्ति बृहस्पति इदम कवि विभु सन्न सुदेव रोचन विषत। यी पुत्र हुनुभयो। बोलो श्री कृष्णचन्द्र भगवान। अब जो देवहूतिका नौवटी कन्या, यो मध्याह्नको भन्दा अगाडि मैले भनेको थिएँ, प्रत्येक कुनै नौवटी कन्या मरीचि, अत्रि, अङ्गिरा आदि गरेका ऋषिहरूलाई विवाह गरेर दिनुभयो। अब उनैको वंशवृद्धि हुँदै हुँदै गयो। बोले श्री कृष्णचन्द्र भगवान। अत्रि नाम गरेका ऋषिले अनुसुयाका साथमा विवाह गर्नुभयो। अनुसुया महारानी साह्रै पतिव्रता हुनुहुन्थ्यो, साह्रै पतिव्रता हुनुहुन्थ्यो। अत्रि ऋषि सृष्टि गर्नका निमित्त ऋक्ष नाम गरेको कुल पर्वतमा गएर श्रीमान श्रीमती तपस्यामा लिनु हुनुभयो। पतिव्रता अनुसुयाको कारणले गर्दा तीन लोक 14 भुवनका पति भगवान उनै साक्षात् भगवान विष्णु, भगवान रुद्र, त्यसै गरी ब्रह्माजी तिनैजनाले अत्रि ऋषि तपस्यामा रहनुभएको ठाउँमा आएर दर्शन दिनुभयो। आज भगवान, आज मैले एउटा देवताको स्तुति गरेको थिएँ, आज तिनको देवता हुनुभयो, धन्य धन्य हुनुहुन्छ। ठिकै छ। हे अत्रि, हे अनुसुया, म आज धेरै नै हामी प्रसन्न छौँ। त्यसैले अब तिमीहरूको पुत्र स्वरूप भएर हामी आउनेछौँ भनिकन भगवान विष्णुको अंशले दत्तात्रेय, भगवान शिवजीको अंशले दुर्वासा, ब्रह्माजीको अंशले चन्द्रमा भएर पतिव्रता धर्म यति ठुलो धर्म हो। चराचर जगतका पतिलाई पुत्र स्वरूपमा जन्माउनु भयो कसले? अनुसुया महारानीले। त्यसैले तपाईँ हामीले यो ब्रह्माजी, यो विष्णु, यो शिव भेद दृष्टिले हेर्नु हुँदैन। ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि। ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी, आखिरीमा बुझी ल्याउँदा हरि। लौ नाचौँ जय हो।
जय होस्।
ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी, ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछ हरि। आहा, जय होस्।
ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी, ब्रह्मा विष्णु महेश्वर रूप धरी धरी, आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछ हरि।
हरि आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
श्री कृष्णचन्द्र भगवानको
जय होस्।
अब यसै गरी आकुति देवहुति प्रसूति मध्ये कान्छी छोरी स्वयं मनु महाराज र शतरूपा महारानीका कान्छी छोरी प्रसूति दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। यसमध्ये समय बित्दै गयो, समय बित्दै गयो। 16वटी कन्या जन्मनुभयो, 16वटी कन्या, जसमध्ये त्रयोदश धर्माय 13वटी कन्या धर्मलाई विवाह गरेर दिनुभयो। एउटी कन्या पितृलाई दिनुभयो, अर्की कन्या अग्निलाई दिनुभयो। स्वधा नाम गरेकी कन्या पितृलाई, स्वाहा नाम गरेकी कन्या अग्निलाई दिनुभयो भने अब जुन बाँकी कन्या अत्यन्तै राम्री कमल लोचनी कन्या सती, उनै पिताजी ब्रह्माजीको र भगवान विष्णुको कारणले गर्दा उनै भगवान शङ्करलाई विवाह गरेर दिनुभयो। दक्ष प्रजापतिको र भगवान शङ्करको झगडा पर्यो, जसको कारणले गर्दा सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा देहत्याग गर्नुभयो। कारण के थियो बोले श्री कृष्णचन्द्र भगवानको। मूर्तिर्धर्मस्य पत्नयः। मूर्ति पनि धर्मकी श्रीमतीको नाम हो। त्यसैले मूर्ति पूजा गर्न चलन छ। मूर्ति पूजा लोकमा किन चलन? धर्मलाई खुसी बनाउन कारण धर्मकी श्रीमतीको नाम। बोले श्री कृष्णचन्द्र भगवानको। अब यता सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा होम फाल्नुभयो। किन यो कसरी भयो, के कारणले? महाराज परीक्षितले सोधिसकेपछि शुकदेव स्वामीजी महाराज त्यसै गरी मैत्रेय गुरुलाई विदुरजीले सोधिसकेपछि मैत्रेय गुरुले शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले चतुर्थ स्कन्धका पावन प्रसङ्ग बताउँदै हुनुहुन्छ। एक दिनको कुरा हो, दक्ष प्रजापतिलाई प्रजापतिहरूका मालिक बनाइदिनु भयो ब्रह्माजी, सभामुख बनाइदिनु भयो। श्री कृष्णचन्द्र भगवानको।
जय होस्।
ओहो, पदको घमण्ड हुन्छ कि नै?
धनको घमण्ड, पदको घमण्ड, रूपको घमण्ड सबैलाई हुन्छ। म त सभामुख हुँ, प्रजापतिहरूको मालिक हुँ। एक दिन सभा बसेको, जुन सभामा ब्रह्माजी पनि हुनुहुन्थ्यो, भगवान शङ्कर पनि हुनुहुन्थ्यो। दक्ष प्रजापतिको जय होस्, दक्ष प्रजापतिको जय होस् आवाज आयो। सबैले जय जयकार गर्नुभयो। दक्ष प्रजापति पनि आउनु। जुन सभामा ब्रह्माजी पनि साथमा हुनुहुन्थ्यो, ब्रह्माजी उठ्ने कुरो भएन, छोरो आएको। भगवान शङ्कर पनि ससुर आउनुभयो, मनमा नै नमन त गर्नुभयो। दक्ष प्रजापतिलाई रिस उठ्यो। आज यो ठुलो यति सभामा भनौँ न ससुरो आउँदाखेरि यो ज्वाइँ उठेर नमस्कार गर्दैन रे रे, यो अशिव, यो अकल्याणकारी हो। आज मैले मेरा पिताजी यसै गरी ब्रह्माजीको कुरामा लाएर मैले मेरी कमललोचनी कन्या सती यो शिव अशिव यो अकल्याणकारीलाई मैले दिएँ, धिक्कार होस्। मसान घाटमा बस्ने विष भाङ धतुर खाने, नाकको छाला उड्ने, नाकको माला लाउने यो अशिव कल्याणकारीलाई मैले मेरी कन्या सतीले दिएँ, धिक्कार होस्। आजका दिनबाट यसले यो अशिव कल्याणकारी हो, यज्ञ भाग नपाओस्। सभा के हो? सभा बन्द भयो। यता भगवान शङ्करका नन्दी, त्यसै गरी भगवान शङ्करका अनुचर दक्ष प्रजापतिका बीचमा वैर भएको यो प्रसङ्ग दक्ष प्रजापतिको तर्फबाट भृगु भगदत्त पुषा भृगु दारी मुसारे ठिक गर्नुभयो, ठिक गर्नुभयो महाराज। त्यसै गरी पुषा दाँत देखाएर भगदत्त आँखा सन्ताएर शिवजीलाई अपमान गरेको, शिवजीलाई गाली गरेको ठिक भो भन्न थाले। नन्दीलाई रिस उठ्यो, नन्दीश्वरलाई, रे दक्ष, तैँले आज चराचर जगतका मालिकलाई यति ठुलो अपमान गरिस्, तिरस्कार गरिस्, आत्मज्ञानबाट विमुख भए। भृगुलाई पनि रिस उठ्यो, हे शिवका भक्त हो, तिमीहरू पाखण्डी धर्ममा लाग्यो। एक आपसमा श्राप, दुई पक्षकै बिचमा श्राप पर्यो। सभा बन्द भयो, आफ्ना घरतर्फ लाग्नुभयो। दक्ष प्रजापति तीन लोक 14 भुवनमा आजदेखि, आजका दिनबाट म यो अशिव अकल्याणकारी आफ्नै ज्वाइँ भए पनि यो अशिव अकल्याणकारी हो, त्यसैले यज्ञ भाग दिन्न। सबैभन्दा पहिला वाजपेय यज्ञ गरे दक्ष प्रजापतिले यज्ञ भाग दिएनन्। बृहस्पति सब नाम गरेको यज्ञ गरेर तीन लोक 14 भुवनबाट सारा सबैलाई बोलाउनु भयो। सतीदेवी भगवान शङ्करलाई बोलाएनन्। दक्ष प्रजापतिले यज्ञ गर्नका निमित्त सबै इन्द्रादि देवताहरू कैलाश पर्वत हुँदै हुँदै विमानमा बसेर दक्ष प्रजापतिको त्यो यज्ञमा जान लाग्नुभयो। सतीदेवीले हेर्नुभयो कैलाश पर्वतबाट नजिकै हुँदै विमानमा बसेर सारा सबै दक्ष प्रजापतिको यज्ञका निमित्त जानुभएको। कहाँ जान लाग्दै हुनुहुन्छ? माता, हजुरकै पिता सतीदेवी, हजुरकै पिता दक्ष प्रजापतिको यज्ञमा जाँदैछौँ त। हो र? यो कुरो त मलाई थाहा नै छैन। मद्वचो भद्रं भवत्या न ततो भविष्यति। सम्भावितस्य स्वजनात् परापरो यदा सद्यो मरणाय यदि बोलाएको छैन भने जानु भएन, केही न केही हुन सक्छ, नजाऊ सती। सती एकाएक चुर भयो। बोलो श्री कृष्ण चन्द्र भगवानको। सबै भक्तजनले प्रसाद लिनु भएको छ। हजुर।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज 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 वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले प्रेमले ताली बजाउँ। जय हो, जय हो। शुकदेव स्वामीले यो भागवत सुनाए।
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 परीक्षित महाराजले ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। नारदले ध्रुवलाई यही ज्ञान दिए।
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 वशिष्ठ रामचन्द्रले यही ज्ञान दिए, यही ज्ञान दिए। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले हात